राशि वृष। वृष राशिको लागि जेठ महिना के छ, कसो छ, यात्रा सहज छ या छैन, काम कमाई र उन्नति प्रगति कस्तो हुनेछ, छात्र छात्राहरूलाई महिना के कस्तो रहेको छ, दाम्पत्य र पारिवारिक जीवन र आर्थिक विशेष गरेर ग्रह गोचरहरूले के दिएको छ, कसो दिएको छ, के गर्दा ठिक हुनेछ, के गर्दा बेठिक हुनेछ र के नगर्दा राम्रो हुनेछ, यस्ता विषयवस्तुहरू धेरै महत्त्वपूर्ण भूमिकाहरू खेल्छन्। त्यो विधा लिएर म जेठ महिनामा शुभ र अशुभ पक्षहरू लिएर उपस्थित भइसकेको छु। दर्शकवृन्द, जीवन जिउनको लागि धेरै उपयोगिता, धेरै उपयोग गर्नुपर्ने विधाहरू रहेको छ। तर हुन त तपाईँ हामीसँग प्रत्यक्ष रूपमा जानेर होस् या नजानेर होस्, पृथ्वी एउटा ग्रहको रूपमा रहेको छ। सूर्य, चन्द्रमा र अरू 8वटा 7वटा ग्रहहरूको प्रत्यक्ष प्रभाव तपाईँ हामी समक्ष हरमेसा परिरहन्छ। र तपाईँ हामीले यो भौतिक शरीरले जुन भोग गर्नुपर्ने विषयवस्तुहरू रहेका छन्, त्यो भोगका पक्षहरू भने अवश्य पनि तपाईँ हामीले प्राप्त गरि नै राखेका छौँ। त्यो प्राप्तको सँगसँगै दर्शकवृन्द, हामीले शान्ति समृद्धि हो जीवनमा। र अब अहिले आएर मान्छेहरूको के छ भन्नुहुन्छ भने बाँचुन्जेलसम्म यस आराम गर्ने हो, आफ्ना भनौँ न बस्नको लागि भनौँ दुई चार कोठा होस्, खानको लागि केही अन्नहरू भइ नै राखोस् र अनि सन्तान सुयोग्य लाइनमा चलुन्, अनि त्यति मात्र नभएर हिँड्नको लागि एउटा विलासिताको मोटर गाडी पनि होस् भन्ने सबैको चाहना छ नै। त्यो चाहनालाई पनि तपाईँले कर्मको सुधार गर्नुपर्ने हुन्छ। यदि तपाईँले कर्मको सुधारलाई सकारात्मक गर्नु भएन भने त्यहाँबाट तपाईँ आफूले पीडा प्राप्त गर्न सक्नुहुन्छ, त्यहाँबाट तपाईँ आफूले अत्यन्तै अप्ठ्यारा परिस्थितिहरू प्राप्त गर्न सक्नुहुनेछ, त्यहाँबाट तपाईँ आफूले नराम्रा पक्षहरू प्राप्त गर्नुहुनेछ। ती नराम्रा पक्ष अहिले तपाईँलाई कृषि कर्ममा बाधा देखिएको छ, आर्थिक पक्षहरूमा समस्याहरू त्यत्तिकै उल्झने देखिन्छ। केतु ग्रह नराम्रो प्रभाव दिएर तपाईँ आफूसँग बसेको हुनाले रोग व्याधले पनि तपाईँ आफूलाई सताउन सक्नेछ। अष्टम स्थानमा गएर गोचर दशा अनुसार तपाईँ आफूले चन्द्रमाको दृष्टि पर्दा चन्द्रमाले त्यत्तिकै पीडाहरू दिन सक्ने अवस्था रहेको छ। राजनीतिक र सामाजिकमा भने केही बच्न सक्ने अवस्थाहरू रहे तापनि धार्मिक कार्यहरूबाट भने ऊर्जा शक्ति तपाईँ आफूलाई बृहस्पति ग्रहले दिने अवस्थाहरू रहेको छ। बृहस्पति तपाईँ आफ्नो ग्रह गोचरको अनुसार सकारात्मक छ, तर बृहस्पति र राहुयुक्त हुँदाखेरिको परिस्थितिहरूमा भने कहिलेकाहीँ रोग व्याधहरू निम्तिन सक्नेछन्, टाउको दुख्न सक्ने, अप्रत्याशित रूपमा खर्चहरू बुध ग्रहले बढाउन सक्ने अवस्था रहेको छ। तसर्थ तपाईँ आफूले यो महिनाभरि नै ओम एम ह्रीम क्लीम चामुण्डायै विच्चे नमः मन्त्रलाई शनिबार प्रातः या सन्ध्याकालीन समयमा यदि जप्नुभएको खण्डमा पक्कै पनि तपाईँ आफूले केही राहतहरू प्राप्त गर्न सक्नुहुने अवस्था रहेको छ। वस्त्र सेतो रुमाल भए पनि प्रयोग गर्नुहोस्। कुनै पनि महत्त्वपूर्ण कार्यमा दही खाएर प्रस्थान गर्नुहोस्। सेतो सवारी साधनहरूको प्रयोग बढी गर्ने गर्नुहोस्, पक्कै यहाँलाई राम्रो दिनेछ। महिनामा 5वटा शुक्रबार परेको हुनाले 1 गतेदेखि नै लक्ष्मी माताको आराधनामा अगाडि बढ्नुहोस् र शुक्रबार नयाँ काम पनि गर्नुहोस्। व्यापार व्यवसायमा मध्यम छ। दाम्पत्य पारिवारिक जीवनमा कलहका योगहरू देखा परेको छ र अनि साथसाथै शनि ग्रह प्रतिकूल नहुनाको कारणले गर्दा न्यायालयबाट उचित न्यायको अपेक्षा भने न्यून रूपमा देखिन्छ र न्याय क्षेत्रमा कार्य गर्ने व्यक्तिहरूको लागि पनि कतै तपाईँ आफ्नो पीडाको महसुस गर्ने अवस्थाहरू पनि रहेका छन्। जस्तै मान मर्दनहरूमा घटी हुने अर्थात् कतै पीडाका पक्ष र परिस्थितिहरू रहन सक्ने, कतै अप्ठ्यारा परिस्थिति र वातावरणहरू रहन सक्ने परिस्थितिहरू रहेका छन्। तसर्थ शुक्र ग्रह सकारात्मक भएको कारणले गर्दा मातापिताको आशीर्वाद प्राप्त हुनेछ। अकस्मात यात्राका योगहरू बन्न सक्नेछन्। परदेश रहँदाखेरिको अवस्थामा भने काम कमाई उन्नतिहरूमा भने सकारात्मक वातावरण र सकारात्मक परिस्थितिहरूले तपाईँलाई निकै राम्रो अग्र निकास र अग्रगमन देखा पर्न सक्ने परिस्थितिहरू रहेको छ। शुभ माङ्गलिक कार्यमा सरेको हुनाले पुराना साथीभाइहरूको भेटघाटको योग रहन सक्नेछ। खानपिनमा भने मैले यहाँलाई रिक्वेस्ट नै गर्नुपर्ने हुन्छ। शनि तपाईँको मुखमा गएर बसेको हुनाले बोलीको छुच्चोपना, वाणीको छुच्चोपना हुँदाखेरि पीडा बन्न सक्नेछ। तपाईँ आफूले 3 गतेदेखि 14 गतेसम्म भने नयाँ निर्णयका योगहरू, कामहरू सफल बन्न सक्नेछन्। तत्पश्चात 27देखि 30को हाराहारीमा पनि सकारात्मक कार्यहरू बन्न सक्नेछ। महिनाभरि नै 2 या 4 शुभ अङ्क रहन सक्ने अवस्था पनि रहेको छ र महिनाभरि नै तपाईँ आफूले माता लक्ष्मीकै आराधना गर्नुभएको खण्डमा शान्ति समृद्धिको पक्षहरू प्राप्त हुनेछ।